आमाको मुहारमा देखिएको स्वर्ग भन्ने शीर्षकमा आज एउटा कथा बनाउँदैछु। नमस्कार, म सागर देवकोटा। यति बेला हेर्दै हुनुहुन्छ अछाम टुडे। अछाम टुडे हेरेर बस्नुभएका तपाई दर्शक श्रोताहरूमाझ आमाको मुहारमा देखिएको स्वर्ग भन्ने शीर्षकमा छोटो कथा तयार गर्दैछु। एउटा अर्जुन छोराको कथा तपाईलाई कस्तो लाग्छ सुझाव दिनुहोला, कमेन्ट छोड्नुहोला। यसरी सुरु हुन्छ यो सानो कथा। धेरै दिनदेखि विदेश बसेका छोरा अर्जुन आफ्नो गाउँघर फर्किएका थिए। गाउँ फर्किँदा चैतको महिना थियो। सारा गाउँ उजाड बनेको थियो। तर अर्जुनको मनमा सबैभन्दा ठूलो उल्लास थियो। माता तीर्थ औँसीको दिन बिहानै उनी आमाको घर पुगे। आँगनमा बसिरहेकी आमा सल्किएको मुख लिएर अर्जुनलाई हेर्दै थिइन्। झोलिएका आँखा, कडा भएका हातहरूले आमाको जीवनको कथा बताइरहेको थियो। घुँडा टेकेर आमाको हात समातेर भने, आमा, तपाईको माया बिना मेरो जीवन सुक्खा माटो जस्तै थियो। तपाईको आशीर्वाद बिना मेरो सपना अधुरो थियो। तपाईको हाँसो नै मेरो सफलताको आकाश हो आमा। आजको दिन म तपाईलाई बाचा गर्छु। तपाईको जीवनभरको दुःखमा मलम लगाउनेछु। तपाईको आँखामा खुसीको आँसु मात्र झार्नेछु आमा। तपाई हुनुहुन्छ मेरो भगवान भन्दा पनि माथि। छेउमा बसेका साना भाइहरू र दाजुहरू पनि थिए। सबैले आमाको खुट्टा छोए, फूल चढाएर एउटै स्वरमा भने, हामी तपाईहरूलाई बाचा गर्छौं आमा। तपाईहरूको सपना साकार गर्न हामी कहिल्यै पछि हट्ने छैनौं। तपाई हाम्रो पहिलो र अन्तिम पूजा हो आमा। तपाईको हाँसोमा हामीले स्वर्ग देखेका छौं। आमाका आँखाबाट आशिषका आँसु बगे। त्यो दिन आँगनमा सूर्य चम्किरहेको थिएन मात्र, आमाको मुहारमा स्वर्ग चम्किरहेको थियो। आमा, तपाई हाम्रो जीवनको उज्यालो हुनुहुन्छ। तपाईको माया र आशिष नै हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हो। हामी तपाईलाई जीवनभर सम्मान, प्रेम र कदर गर्ने प्रतिज्ञा गर्छौं। माता तीर्थ औँसीको पावन अवसरमा तपाईप्रति हाम्रो अपार सम्मान छ आमा। धेरै माया, धेरै सम्झना आमा।